Lion Bipin Subba Lions Club स्थापना भएको दिन र पहिलोचोटि ल्याउने चाहिँ हाम्रो भूतपूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइराला।
हजुर
यो ताप्लेजुङमा भएको बाढी पहिरो पीडितहरूको लागि केही राहत पनि सङ्कलन गरेको छौँ।
मेरो नाम लायन रेखा गुरुङ, एचआइएफ डिस्ट्रिक्ट कोअर्डिनेटर हो।
हजुर।
जहाँ आवश्यकता त्यहाँ लायन्सको क्षेत्रमा डायबिटिज, यस्तो बाढी पीडित 13मा सत्यसाई स्कुल बनाएको छौँ।
एउटा देशमा चाहिँ योहरू चलिरहेछ। मेन उद्देश्य भनेकै सेवा गर्ने।
अँ
तारले सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै।
दर्शकहरू, यति बेला हामी धरानको लोकतान्त्रिक चौतारी भानुचोकमा छौँ र यहाँ लायन्स क्लबको स्थापना दिवस मनाउने क्रममा तयारी भइरहेको छ र यति बेला हामीसँग हुनुहुन्छ लायन्स क्लबमा आबद्ध दाइ, तपाईँको नाम भनिदिनु।
मेरो लायन विपिन सुब्बा।
लायन विपिन सुब्बा। यो आज के भएर चाहिँ अलिकति छोटो जानकारी दिनु न।
आज चाहिँ नेपालमा पहिलो पटक लायन्स क्लब स्थापना भएको दिन, लायन्स क्लब अफ विराटनगर भनेर विराटनगरमा स्थापना भएको थियो।
हजुर हजुर। अँ
यो सन् 1971 को अगस्त 9 तारिकको दिन, आजकै दिन चाहिँ स्थापना भएको थियो र पहिलोचोटि ल्याउने चाहिँ हाम्रो भूतपूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइराला ले नेपालमा लायन्स भित्राउनु भएको हो र उहाँले यो पहिलोचोटि नेपालमा लायन्स आएको हुनाले त्यसलाई त्यो दिनलाई चाहिँ हामी एउटा नेपाल लायन्स डे भनेर हामी प्रत्येक साल मनाउने गर्छौँ।
हजुर हजुर। अँ
र आज यहाँ धरानमा मात्रै होइन, नेपालका सबै ठाउँमा जहाँ जहाँ लायन्सहरू छन् त्यहाँ त्यहाँ सबैले आज विभिन्न कार्यक्रम गरेर नेपाल लायन्स डे मनाइरहेका छन्।
अँ अँ
र त्यसै गरेर हामी पनि अब नेपालमा पहिलोपटक आजभन्दा 53 वर्ष अगाडि लायन्स क्लब स्थापना भएको त्यो खुसियालीमा आज यहाँ धरानमा भएका सम्पूर्ण लायन्स क्लबहरू र लियो क्लबका व्यक्तिहरू एउटा खुसियाली मनाउनका निम्ति यहाँ हामी आज भेला भएका छौँ। आज त्यो एउटा कार्यक्रम छ र यही एउटा नेपाल लायन्स डेकै उपलक्ष्यमा यहाँ लायन्सहरूले एउटा यो ताप्लेजुङमा भएको बाढी पहिरो पीडितहरूको लागि केही राहत पनि सङ्कलन गरेको छौँ र त्यो राहतलाई पनि यहाँनिर यो ताप्लेजुङ सुनसरी सरोकार समाजलाई हस्तान्तरण गर्ने, त्यो रकम हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ।
हजुर। कति छ त्यो सहयोग चाहिँ, कति सङ्कलन भएको छ?
अमाउन्ट चाहिँ ठ्याक्कै अहिले चाहिँ मलाई ठ्याक्कै थाहा त भएन, तर पनि लगभग एराउन्ड 1 लाख जतिको होला, लगभग 1 लाख जतिको चाहिँ हस्तान्तरण गरेका छौँ।
ए ए त्यो पनि आज हस्तान्तरण गर्दै हुनुहुन्छ?
र अब हामीले त्यो चाहिँ अब ताप्लेजुङ सुनसरी सरोकार समाजले पनि हामीले यहाँ राहत सङ्कलन गरेका छौँ, समाजले पनि गरेको छ र यहाँको समेत र त्यो राहतलाई लिएर हामी ताप्लेजुङको त्यो बाढी पीडितहरूलाई राहत वितरण गर्नको निम्ति हामी चाँडै ताप्लेजुङ पनि जाँदैछौँ।
अँ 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 ए ए स्थलगत रूपमा जाँदै हुनुहुन्छ?
स्थलगत रूपमै हामी उहीँ जान्छौँ।
स्थलगत रूपमा गएर उतैतिर हस्तान्तरण गर्नुहुन्छ कि अब त्यहाँको अवलोकनको लागि केही त्यस्तो के छ?
होइन, उहीँ गएर हस्तान्तरण गर्ने, फिजिकल्ली नै उहाँहरूलाई प्रत्यक्ष।
ए आज भनेपछि आज हस्तान्तरण होइन, आज यहाँनिर चाहिँ त्यसलाई सार्वजनिक गर्नुहुन्छ भन्दा हुन्छ होला है?
यहाँ चाहिँ खालि यो अब यहाँनिर हामी ताप्लेजुङ सुनसरी सरोकार समाजले नेतृत्व गरिरहेको छ। लायन्सहरूले सङ्कलन गरेको रकम चाहिँ उहाँहरू आफै माथि जान सक्ने स्थिति नभएको हुनाले ताप्लेजुङ सुनसरी सरोकार समाजलाई उहाँहरूले हस्तान्तरण गर्नुहुन्छ।
हस्तान्तरण गर्ने। अँ
ताप्लेजुङ सुनसरी सरोकार समाजले पनि रकमहरू सङ्कलन गरेको छ। त्यो सहित रकम एकमुष्ट बनाएर ताप्लेजुङ सुनसरी सरोकार समाजको टिम र प्लस केही लायन्सहरू पनि जाँदै हुनुहुन्छ।
ए
तर सबै लायन्सहरू चाहिँ पुग्न नसक्ने हुनुभयो, त्यसो भएको हुनाले केही लायन्सहरू पनि जाँदै हुनुहुन्छ।
ए हजुर हजुर हजुर।
र त्यसैले हामीले ताप्लेजुङ जिल्लामा हाम्रो कुराकानी भएको छ र त्यसमा हामीले सिदिङवा गाउँपालिका अन्तर्गत ठुलो जनधनको क्षति भएको छ, त्यहाँनिर 6 जनाको देहान्त पनि भएको छ।
अँ अँ
त्यो पहिरोकै कारणले धेरै चाहिँ घरबार विहीन हुनुभएको छ, कमाइ खाने जग्गा जमिनहरू चाहिँ नष्ट भएको छ, उहाँहरूलाई हामी वितरण गर्दैछौँ।
अँ
त्यसै गरेर श्रीजङ्गा गाउँपालिकामा पनि त्यो किसिमको चाहिँ त्यो जनको त क्षति भएन, तर पनि धेरैको घरबार विहीन हुनुभएको छ, उहाँहरूलाई पनि हामी वितरण गर्दैछौँ। त्यसै गरेर मैया खोला गाउँपालिकाको ओदक भन्ने ठाउँमा पनि त्यहाँ बाढीले धेरै समस्या भएको छ, त्यहाँ पनि हामी वितरण गर्नको लागि जाँदैछौँ र त्यो रकम हामीले लायन्सहरूले उठाएको रकम पनि हामीले त्यहाँ लगेर जाँदैछौँ।
अँ हुन्छ, धेरै धेरै धन्यवाद दाइ जानकारीको लागि। दर्शक मित्रहरू, लायन्स क्लबको 53औ स्थापना दिवसको लागि यति बेला धरानको यो भानुचोकमा तयारी गर्दै हुनुहुन्छ उहाँहरूले।
राम्रो भयो।
र यो 53 लेखिरहनु भएको छ, बनाइरहनु भएको छ र माथि लायन्सको लोगोलाई राख्नु भएको छ। यो लायन्स क्लबको स्थापना दिवस आज धरानमा मात्र नभइकन नेपालका सबै जस्तो क्षेत्रहरू लायन्स गठन भएको क्षेत्रहरूमा चाहिँ स्थापना दिवस मनाइरहेको छ भनेर भर्खरै हामीलाई जानकारी दिनुभएको छ। दर्शक मित्रहरू, बानेचोकको यो प्राङ्गणमा लायन्स क्लबको विषयमा उहाँहरूले स्थापना दिवस मनाउन लागि सम्पूर्ण तयारी भइरहेको छ र यो साँझको समयमा हुनुहुन्छ। र वास्तविकता लायन्स क्लबको उद्देश्य के हो, किन स्थापना भएको भन्ने कुरोहरू हामी सम्बन्धित जानकारवालाहरूसँग बुझिरहेका छौँ र भर्खरै हामीले यसभन्दा अगाडि कुराकानी गऱ्यौँ र हामीले एकजना जानकार हुनुहुन्छ। नमस्कार, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार नमस्कार, मेरो नाम लाइन रेखा गुरुङ।
हजुर, तपाईँ लायन्स क्लबमा त्यस्तो केही पद हुन्छ? लायन्स क्लबमा के छ, त्यस्तो केमा हुनुहुन्छ लायन्स क्लबमा?
के भन्नुभयो?
अब तपाईँ के त्यस्तो केही पदहरू हुन्छ, के छ, के छ?
म चाहिँ एलसिआइएफ डिस्ट्रिक्ट कोअर्डिनेटर हो।
ए, कोअर्डिनेटरमा हुनुहुन्छ। अब यो लायन्स क्लब किन स्थापना भएको, के के काम गर्छ, छोटो रूपमा भनिदिनुहोस् न।
यो चाहिँ हामीले we serve, हाम्रो नारा नै we serve हो होइन।
हजुर।
हामी चाहिँ जहाँ आवश्यकता त्यहाँ लाइन्स पुग्छौँ र निडी पिपलहरूलाई चाहिँ हामीभन्दा कम दुखी भएका व्यक्तिहरूलाई चाहिँ हामी सहयोग गर्छौँ। जस्तो हामी इन्भाइरोमेन्टको क्षेत्रमा होइन, अनि हङ्गरको क्षेत्रमा, डायबिटिज, यस्तो बाढी पीडित, अनि क्यान्सर, चाइल्डहुड क्यान्सर, त्यस्तो त्यस्तो क्षेत्रमा हामी काम गर्छौँ।
अब अहिलेसम्म जस्तै अब धरानमा त्यस्तो के के गतिविधि भयो त्यो पनि छोटकरीमा भनिदिनुहोस् न लायन्सबाट।
धरानमा गतिविधि भन्नुपर्दाखेरि हालसालै हामीले एउटा धरान 13मा सत्यसाई स्कुल बनाएको छौँ।
हजुर।
त्यो स्कुल बनाएको छौँ, त्यो चाहिँ हालसालै हामीले बनाएको हो त्यो स्कुल होइन।
अँ अँ
अनि हामीले यस्तो सानातिनो प्रोग्रामहरू चाहिँ हामी गरिरहेको छौँ, जस्तो स्कुलहरूमा गएर हामी अवेरनेस प्रोग्राम पनि गर्छौँ।
अँ ए
अनि स्कुलमा हामी छात्रवृत्ति मतलब हामीले चाहिँ स्टुडेन्टहरू एडप्ट गर्ने प्रोग्रामहरू पनि गर्छौँ त्यहाँ होइन। बालबालिकाहरू जो चाहिँ एकदम जेनदार विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पढ्नुमा एकदम जेनदार हुनुहुन्छ, तर आफ्नो आर्थिक स्थिति कमजोर भएको विद्यार्थीहरूलाई हामी एडप्ट गरेर चाहिँ उहाँहरूको लाइफ टाइम खर्चहरू चाहिँ हामीले उहाँहरूलाई दिने गर्छौँ, त्यस्तोहरू पनि गर्छौँ।
आर्थिक त्यस्तो गर्नुभएको कहीँ कहीँ छ? त्यस्तो कहीँ कहीँ गर्नुभएको छ?
थुप्रै छ धरानमा पनि।
भनेपछि
धरानमा हामीले धेरै स्कुलहरूमा गरेका छौँ, यो धरान 13मा पनि गरेका छौँ। अनि यहाँ HIV सङ्क्रमितको बच्चाहरूलाई पनि हामीले एडप्ट गरेका छौँ।
ए उहाँहरूको अभिभावकमा त्यस्तो भइसकेपछि उहाँहरूको अभिभावक त तपाईँले ग्रहण गरिदिनु भएको छ।
त्यहाँको 3जना बच्चाहरूलाई हामीले एडप्ट गरेका छौँ। त्यो चाहिँ लायन्स क्लब अफ धरान जुम्बाले एडप्ट गरेको होइन।
अँ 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 अँ
अनि त्यसपछि हामीले लायन्स क्लब धरान विजयपुरले चाहिँ यो धरान 13मा एउटा स्कुल छ, औ त्यो स्कुलमा पनि हामीले त्यहाँको 4जना बच्चाहरूलाई एडप्ट गरेका छौँ।
अँ अँ
त्यस्तै गरेर लायन्स क्लब धरान पञ्चकन्याले पनि यहाँ हाम्रो भोटेपुरमा 8 नम्बर छ, 8 नम्बर वडामा, त्यहाँ पनि एडप्ट गरेको छ।
हजुर हजुर
थुप्रै छ त्यस्तो एडप्ट गरेको बच्चाहरू होइन।
अँ
हामी चाहिँ जो विद्यार्थीहरू जेनदार छ उहाँहरू चाहिँ पढ्नुमा एकदम राम्रो हुनुहुन्छ, तर आर्थिक स्थिति एकदम कमजोर छ।
हजुर हजुर।
त्यस्तो हामीले थाहा पायो भने चाहिँ हामी त्यो व्यक्तिहरूलाई चाहिँ बच्चाहरूलाई चाहिँ एडप्ट गरेर चाहिँ हामीले उनीहरूलाई लाइफ टाइम चाहिने खर्चहरू स्कुलको लागि हामी त्यसरी बेहोर्छौँ शिक्षाको क्षेत्रमा।
शिक्षाको क्षेत्रमा है। अब स्वास्थ्यको क्षेत्रमा भने अब पछिल्लो समयमा आएर दीर्घकालीन रोगहरू भने क्यान्सर जस्ताहरू।
र हालसालै भन्नुपर्दाखेरि यो डेङ्गु अब धरानमा एकदम महामारी फैलिरहेको छ डेङ्गु होइन।
अँ हजुर।
त्यसको क्षेत्रमा नि हामीले धेरै स्कुल स्कुलमा गएर अवेरनेस प्रोग्रामहरू गरेको छौँ होइन।
अँ
त्यसको साथसाथै हामी वार्ड नम्बर 18मा त हामी घरै पछि गएर त्यहाँ दबाई पानी गरेको छौँ, सबै घरमै।
ए बिरामीहरूलाई औषधिहरू वितरण गर्ने काम गर्नुभएको छ।
वार्ड नम्बर हजुर, वार्ड नम्बर 18को अध्यक्ष प्रवीण राईज्यूसँग सहकार्य गरेर, नगरपालिकासँग पनि सहकार्य गरेर हामीले त्यो वार्ड नम्बर 18 चाहिँ सबै घरमा गएर हामीले चाहिँ त्यहाँ चेक गर्ने, बिरामी चेक गर्ने, त्यसको साथसाथै हामीले चाहिँ चाहिने सिटामोल, जीवनजल त्यस्तोहरू पनि दिने गरेको गऱ्यौँ।
हजुर हजुर हजुर।
र अरू अरू पनि हामी चाइल्डहुडको क्षेत्रमा पनि हामीले धेरै कामहरू गरेको छौँ।
जस्तै मैले अघि जोड्न खोजेको के हो भन्दाखेरि जस्तै दीर्घ रोगहरू, क्यान्सरको रोगहरू है, किडनीको रोगहरू राज्यले गरिरहेको हुँदैन, उहाँहरू आर्थिक अभावको कारण उपचार हुन सकिरहेको अवस्था नभएको व्यक्तिहरू पनि छ।
हजुर, त्यस्तो हामीले थाहा पायौँ भने हामी त्यस्तोमा पनि उपचार गर्छौँ।
ए त्यसो भने
हामी कसैले हामीलाई सहयोग गरिदिनुहोस् भनेर आउँछ नि, फर इक्जाम्पल हजुर हामीसँग कहाँ यहाँ यस्तो यस्तो छ, उहाँहरूलाई सहयोग गरिदिनुहोस् भन्यो भने हामी सहयोग गर्छौँ त्यस्तो कुरामा।
हजुर हजुर। हुन्छ, धेरै धेरै धन्यवाद जानकारीको लागि।
र अनि अहिले हामी यहाँ ताप्लेजुङमा जुन अस्ति बाढी पीडित भयो नि, त्यहाँ पनि अहिले हामीले क्यास ह्यान्डओभर गर्दैछौँ।
हजुर। ए साँच्ची अहिले भर्खर मैले उहाँसँग पनि कुरा गरेँ, तर कति हो त्यो पनि बताइदिनुहोस् न। ताप्लेजुङमा भइरहेको जुन घटनालाई तपाईँहरूले आर्थिक सहयोग गरिदिनुहुन्छ त्यो कति छ एक्चुअली, त्यस्तो के छ?
मतलब रकम भन्नुभयो,
कति रकम चाहिँ कति हो एक्चुअली भन्न सक्नुहुन्छ?
रकम चाहिँ त्यो चाहिँ हाम्रो 50 प्लस नै होला है, एक लाख
1 लाख रुपियाँ भन्नुहुन्छ।
एक लाख त्यो हामी अहिले नै ह्यान्डओभर गर्दैछौँ, आज ह्यान्डओभर गर्छौँ।
ए आजै हस्तान्तरण गरिदिनुहुन्छ। धेरै धेरै धन्यवाद।
त्यो चाहिँ हामी ताप्लेजुङ समाजलाई दिँदैछौँ। र हामी यदि हामी लाइन्सहरू पनि कोही फुर्सद छ भने त्यसरी जानु चाहनुहुन्छ भने हामी पनि आफै पनि जानेछौँ त्यहीँ।
स्थलगत रूपमै जाँदै हुनुहुन्छ होइन? धेरै धेरै धन्यवाद यहाँलाई जानकारीको लागि।
Thank you so much.
दर्शक मित्रहरू, लायन्स क्लबको यो 53 स्थापना दिवसको लागि यति बेला उहाँहरूको जमघटहरू भइसकेको छ र सम्पूर्ण तयारीहरू लगभग लगभग भइसकेको छ र विशेष गरी लायन्सले स्वास्थ्यको क्षेत्र, शिक्षाको क्षेत्रमा लगानी गरिएको, सहयोग गरिएको लगानी भन्दा पनि सहयोग गरिएको देखियो। हामी एकजना दाईसँग कुराकानी गर्छौँ। दाजु नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो जयप्रकाश शर्मा,
जयप्रकाश शर्मा। तपाईँ लायन्समा के पद त्यस्तो के छ?
म अहिले लायन्स क्लब अफ सिंहदेवीको प्रेसिडेन्ट हो।
ए प्रेसिडेन्ट हुनुहुन्छ। अनि आज यहाँनिर तपाईँहरू स्थापना दिवस 53 भन्नुभयो है,
नेपालमा चाहिँ स्थापित भएको 53औं हामी चाहिँ जन्म जयन्ती मनाउँदैछौँ अहिले लायन्सको।
जन्म जयन्ती मनाउँदै हुनुहुन्छ। लायन्समा दाजु अब यो धरानभरि त्यस्तो लायन्समा लागेको व्यक्तिहरू कति छ, मेम्बरसिपहरू के छ त्यसो भन्नुहोस् न
जम्मा हाम्रो यहाँ 20-21वटा क्लबहरू छन् धरानभित्रै होइन, अरू नयाँ बन्ने क्रम पनि जारी छ।
यो धरानभित्रै? हजुर। ए
र हाम्रो मूल उद्देश्य भनेको सेवा गर्ने हो।
हजुर
हामीले अहिले चाहिँ तपाईँको हाम्रो धरानमा डेङ्गुको महामारी छ, म उद्योग वाणिज्य सङ्घमा पनि छु होइन।
हजुर हजुर। ए हजुर हजुर।
हामीले अहिले उद्योग वाणिज्य सङ्घमा डेङ्गुको लागि निःशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन गरेका छौँ।
हजुर
लायन्सबाट हामीले स्कुलहरूमा एवेरनेस प्रोग्राम जस्तो सर्च एन्ड डिस्ट्रोय कार्यक्रमहरू हिजो स्कुलहरूमा पनि गरियो, 4-5वटा स्कुलहरूमा वडासँग मिलेर होइन।
हजुर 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 हजुर। ए हजुर।
हाम्रो दायित्व भनेको के हो भने लायन्सले सेवा गर्ने, सबैसँग मिलेर
सिर्फ यो समाजसेवाको लागि मात्र हो, कसैको सेवा उद्धार गरिदिनको लागि मात्र गठन भएको?
बनाइयो। हजुर हजुर हजुर। अब हामी के भने अझै पनि अब यसलाई परिमार्जित गरेर हाम्रो 5-6वटा चिजहरू छन्, जस्तो के अरे क्यान्सरको क्याम्पहरू होइन, अब चाहिँ खाद्यका क्याम्पहरू, अहिले ताप्लेजुङको चाहिँ उसलाई हामी बाढी पीडितलाई उ गर्दैछौँ।
ए हजुर।
त्यस्तै अब चाहिँ पानमारामा दिपक खड्का घर आगलागी भएको छ, विस्थापित भएका छन्, उसको लागि पनि हामी केही कुराहरू साथीहरूले गरिसके, केही गर्न बाँकी छ होइन। त्यस कारणले हामी र मेन उद्देश्य भनेको सबैलाई सहयोग गरौँ, केही हुनसक्छ केही समय चाहिँ सेवामा लगाउँ भन्ने।
जस्तो दाजु अब तपाईँहरूले यसरी सेवा गर्दै हुनुहुन्छ, उद्धार गर्दै हुनुहुन्छ, कतिपयहरूले उद्धारको अभावमा पनि मृत्युवरण गरिरहेको हुन्छ, जस्तै दीर्घ रोगबाट होइन।
हजुर
अब यस्तोहरूलाई चाहिँ तपाईँहरूले जानकारी नपुगेर हो या तपाईँहरूसँग जानकारी नआएर हो या तपाईँहरूसँग चाहिँ आवश्यक आर्थिक सङ्कलन नभएर हो, त्यस्तोहरू धेरै छन्।
होइन, जस्तो के भने हाम्रो नजरमा आएको र कसैले पुर्याएको छ भने धुलाबारीसम्म हामीले उठाएर पैसा पठाएका छौँ, धुलाबारीसम्म।
हजुर धुलाबारीसम्म। हजुर, धुलाबारीमा चाहिँ तपाईँहरू शाखा छैन त्यसो भए यसमा?
त्यो के अरे सबैतिर छ यो हाम्रो जम्मा चाहिँ वर्ल्डभरि 3600वटा चाहिँ के भन्ने क्लबहरू छन्, जसले गर्दाखेरि सबैतिर विश्वभरि नै झन्डै झन्डै 150वटा देशमा चाहिँ योहरू चलिरहेछ लायन्सको होइन।
ए ए हजुर हजुर।
लायन्स क्लब अफको मेन उद्देश्य भनेकै सेवा गर्ने हो। हाम्रो नजरमा पऱ्यो या कसैले ल्याएर कुरा राख्यो भने दीर्घ रोगी हुन् या कोही हुन्, हामीले जे भए पनि पुरै नसके पनि केही न केही हामी उहाँलाई प्रोभाइड गराउँछौँ, या भएन भने सम्बन्धित निकायमा लगेर उसलाई उपचार गर्ने कुरामा हामी सहयोग गर्छौँ।
राहत धेर थोर भए पनि हुन्छ। दाजु धेरै धेरै धन्यवाद यहाँलाई जानकारीलाई।
हवस्, धन्यवाद। यहाँले पनि समय दिनुभयो, यहाँले चाहिँ एउटा सानो मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद।
हुन्छ हुन्छ, धेरै धेरै। पक्कै पनि 53औ स्थापना दिवसका लागि सम्पूर्ण तयारी भइसकेको छ र यहाँनिर उहाँहरूले यो स्थापना दिवसको हर्षोल्लास मनाउने तयारी भइरहेको हामी देख्न सक्छौँ। यसरी 53 लेखिएको छ, त्यसमा मैनबत्ती बाल्दै हुनुहुन्छ उहाँहरूले।
सबैजनाले छेक्यौँ भने हुन्छ।
पागल हुन्छ नि, पागल हुन्छ नि।
नमस्कार। नमस्कार। मोमबत्ती बल्दैछ। उपस्थित सम्पूर्ण लायन्स लिडरजीहरू विराटनगरबाट पनि पाल्नु भएको छ। हाम्रो लायन्स लिडरजीहरू व्यावसायिक काममा आए पनि लायन्सको कार्यमा उपस्थित हुनुभएको छ। उहाँलाई पनि धरानमा स्वागत गर्न चाहन्छु। राजु अधिकारीज्यू लगायत सम्पूर्ण टिमलाई र सम्पूर्ण आदरणीय रेस्पेक्टेड लिडरजीहरू, उपस्थित महानुभावहरू, र आज नेपालमा लायन्स स्थापना भएको दिन, पहिलो लायन्स क्लब विराटनगर 1971मा, तर इन्टरनेसनलमा 1917मा होइन, त्यसपछि आएर नेपालमा चाहिँ तपाईँको चाहिँ 1971 अगस्त 9 को दिन चाहिँ स्थापना भएको यहाँलाई जानकारी गराउन चाहन्छु। र आज 1971मा स्थापना भएर आज 52 वर्ष प्रवेश गरेर 53 वर्षको आगमनमा हामी लागेको छौँ र आज 53औ यो स्थापना दिवस चाहिँ मनाइरहेको छौँ लायन्स क्लब विराटनगर, जसको पहिलो नेपालको पहिलो विराटनगर लायन्स क्लब र जसको चाहिँ अध्यक्ष चाहिँ स्वर्गीय मातृका प्रसाद कोइरालाजी हुनुहुन्थ्यो। र आज आएर तपाईँको चाहिँ अन्तर्राष्ट्रियमा मात्रै 210वटा राष्ट्रमा, 210वटा राष्ट्रमा छ भने करिब करिब 14 लाख मेम्बरहरू छ भने नेपालमा तपाईँको 40,000 मेम्बरहरू रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र धरानमा मात्रै करिब करिब तपाईँको 20वटा लायन्स क्लबहरू रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र हामी डिस्ट्रिक्ट 325 सी अन्तर्गत पर्दछौँ। यो कोशीदेखि पूर्वका जिल्लाहरू करिब करिब प्रदेश 1का 10वटा जिल्लाहरूमा चाहिँ 325 सी रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र आज देशैभरि नेपाल अधिराज्यभरि नेपाल लायन्स डे मनाइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र हाम्रो सामाजिक संस्था आफ्नो संस्थाको स्थापना दिवस भएको हुनाले आज हामीले चाहिँ नेपाल लायन्स डेलाई चाहिँ भव्य रूपले यो भानु चौकमा मनाउन गइरहेको छौँ। हामीलाई धेरै कुराहरू यहाँ जुन मास उपस्थित हुनुभएको छ, यसले पनि जनाएको छ कि हामी लायन्सहरू कति हाम्रो आफ्नो संस्थालाई माया गर्छौँ र सर्भिस पनि गर्छौँ भन्ने कुराहरू ध्यान आकर्षण गराउँदै सम्पूर्णलाई फेरि पनि र आज नेपाल अधिराज्यभरि साथसाथै धरानमा मात्रै तपाईँको चाहिँ 15-20वटा कार्यक्रमहरू नेपाल लायन्स डेको दिन मात्रै गर्नुभएको छ। उहाँहरूको लागि एकचोटि जसले कार्य गर्नुभयो उहाँहरूको लागि एकचोटि जोरदार तालीले सम्मान गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दै नेपाल ह्याप्पी नेपाल लायन्स डे भन्दै यसमा सबैजनाले रमाइदिनुको लागि र यसलाई सेलिब्रेसन गरिदिनुको लागि अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय lion.
अहिले हामीले लायन्सको 53 स्थापना दिवस तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शक मित्रहरू, विशेष गरी लायन्सले स्वास्थ्यको क्षेत्रमा, अभाव भएको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, दैवी प्रकोपको क्षेत्रमा साथ सहयोग गरिरहेको भन्ने जानकारी दिएको छ। उहाँहरूले शुभकामनाको बेलुन उडाइसक्नु भएको छ दर्शक मित्रहरू। र यो तपाईँ हेर्दै हुनुहुन्छ चिसोभाइ अनलाइन टिभी, चिसोभाइ अनलाइन टिभीको आजको प्रस्तुतिमा यो लायन्स क्लबको 53औ स्थापना दिवसको यहाँनिर सेलिब्रेट गरिरहेको छ, त्यसलाई हामीले देखाइरहेछ। तपाईँले पहिलोचोटि चिसोभाइ अनलाइन टिभी हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ अनि सेयर गरिदिन सक्नुहुन्छ।